मङ्सिर १६ गते हुने उपनिर्वाचनका लागि दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष पदमा विभिन्न पार्टीका ७ जनाले उम्मेदवारी दर्ता गराएका छन्। मुख्य निर्वाचन अधिकृत कार्यालय महाबुले सार्वजनिक गरेको उम्मेद्वार विवरण अनुसार अध्यक्ष पदमा नेकपा एमालेबाट जङ्गबहादुर साई सहितका ७ जनाले उम्मेदवारी दर्ता गराएका हुन्। २०७४ सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट गाउँपालिका अध्यक्षमा विजयी भएका साई २०७९को स्थानीय तहको निर्वाचनमा नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रको संयुक्त गठबन्धनबाट उम्मेद्वार भई नेपाली काङ्ग्रेसका लक्ष्मण गुरुङसँग पराजित हुनुभएको थियो। यसैगरी नेपाली कङ्ग्रेसबाट महाबु गाउँपालिका अध्यक्ष पदमा झलक भण्डारीले मनोनयन दर्ता गराउनु भएको छ र स्थानीय तहको निर्वाचन २०७९मा अध्यक्षमा आकांक्षी रहेका उहाँ नेपाली कङ्ग्रेस जिल्ला कमिटी सदस्य समेत रहनु भएको छ। उपनिर्वाचनका लागि माओवादी केन्द्रका जङ्गबहादुर बराल मगरले अध्यक्षमा मनोनयन दर्ता गराउनु भएको छ। महाबु गाउँपालिकाको अध्यक्ष पदमा हुने उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रकाश कुमार बुढाले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै राप्रपाबाट सूर्य राउत, नेपाल मजदुर किसान पार्टीबाट दुर्गबहादुर मगरले मनोनयन दर्ता गराउनु भएको छ र नेकपा एकीकृत समाजवादीबाट अध्यक्ष पदमा जगतबहादुर हमालले मनोनयन दर्ता गराउनु भएको छ। उहाँ २०७४ सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट महाबु गाउँपालिका ५बाट वडा अध्यक्षमा विजयी हुनुभएको थियो। गाउँपालिका अध्यक्ष लक्ष्मण गुरुङको २०८० माघ २७ गते हृदयघातका कारण निधन भएपछि महाबुमा मङ्सिर १६ गते उपनिर्वाचन हुन लागेको हो। त्यस्तै दैलेखको दुल्लु नगरपालिका १३ को वडाध्यक्ष पदमा नेपाली काङ्ग्रेसबाट रेशम बहादुर साई, नेकपा एमालेबाट लालबहादुर साई, नेकपा माओवादी केन्द्रबाट ढकेन्द्र साई, नेमकिपाबाट पूर्णप्रसाद उपाध्याय, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रामबहादुर साई र राप्रपाबाट रेशम मल्लले उम्मेदवारी दिनुभएको छ।